भगवान बुद्धका अनमोल वचनहरूको दिनानुदिन महत्व र गरिमा बढ्दै गइरहेको र मनुष्य जीवनमा अति आवश्यक एवं पालना गर्नु अपरिहार्य जस्तै भएको छ। उहाँको 19वटा अनमोल वचनहरू यस प्रकार रहेका छन्। घृणा घृणा गरेर कम हुँदैन, घृणा प्रेमले मात्र कम हुन्छ। यो संसारको शाश्वत नियम हो। जो व्यक्ति 50 जनालाई माया मोह गर्छ त्यही व्यक्ति 50वटा दुःखको जालमा फसेको हुन्छ। जो व्यक्तिले कसैलाई पनि माया मोह गर्दैन त्यो व्यक्तिलाई कुनै संकट हुँदैन। स्वास्थ्य सबैभन्दा महान उपहार, सन्तुष्टि सबैभन्दा ठूलो धन र विश्वसनीयता सबैभन्दा ठूलो सम्बन्ध हो। क्रोधित हुनु भनेको अरूमाथि फ्याँक्ने नियतले आफ्नो हातमा गरम जल्दै गरेको कोइला राख्नु हो, जसले आफ्नै हात पोल्ने र जलाउने गर्छ। तपाई जति नै पवित्र शब्द पढ्नुहोस्, बोल्नुहोस्, तर त्यो शब्द अनुसार व्यवहारमा लागू गर्न सक्नु भएन भने त्यसको कुनै अर्थ, मूल्य र फाइदा छैन। मानिसको दिमाग नै शब्दको हो, कारण मानिसले जे सोच्ने गर्छ त्यही बन्न पुग्छ। मानिसको जिब्रो यस्तो धारिलो चाकु हो जसले बिना रगत निकाली मार्ने काम गर्छ। सत्यको मार्गमा लाग्न व्यक्तिले प्राय दुईवटा गल्ती गर्छन्। पहिलो गल्ती हो बाटोको सफर यात्रा पूरा गर्दैन या त बाटोको हिँड्ने सुरुवात नै गर्दैन। एउटा दियोले हजारौं दियो जलाउँदा पनि त्यो एउटा दियोको प्रकाश कहिले कम हुँदैन। खुसी पनि जति बाँडे पनि कम हुँदैन। तीनवटा कुरा धेरै लामो समय लुकाएर लुकिँदैन: सूर्य, चन्द्रमा र सत्य। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो। यदि शरीर स्वस्थ छैन भने हाम्रो दिमाग स्वच्छ र मजबुत हुन सक्दैन। हामी आफ्नो विचार अनुसार आफैलाई परिणत गर्ने गर्छौं। हामी त्यही बन्छौं जो हामी सोच्ने गर्छौं। जब मन पवित्र हुन्छ तब खुसी छाया जस्तै हाम्रो अघिपछि सँगसँगै हिँड्ने गर्छ। आफ्नो उद्धारको निम्ति स्वयं आफूले गर्नुपर्छ, अरूमाथि निर्भर हुनु हुँदैन। गलत कार्यहरू आफ्नै मनबाट उब्जिने गर्छ। यदि मन परिवर्तन गर्न सके कुनै गलत काम हुनै सक्दैन। कुनै पनि निष्ठाहीन वा गलत बदमाश मित्रहरू जंगली जनावर भन्दा पनि खतरा हुन्छ, कारण जंगली जनावरले मात्र बाह्य शरीरलाई चोट दिन्छ, तर त्यस्ता बदमाश मित्रले तपाईको दिमागलाई चोट दिन्छ, जो शारीरिक चोट भन्दा पनि धेरै पीडादायक हुन्छ। 1000 खोक्रो खाली अर्थहीन शब्दहरू भन्दा एउटा शब्द नै ठिक हुन्छ, जसले शान्ति ल्याउने गर्छ। अराजकता सबै कुरामा निहित हुन्छ। परिश्रमको साथ प्रयास गर्नुपर्छ। अतीतमाथि ध्यान केन्द्रित गर्नु हुँदैन, भविष्यको सपनामा अल्झिनु हुँदैन, मात्र वर्तमान क्षणमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। तपाईलाई जुन कुरा प्राप्त भएको छ त्यसको धेरै मूल्याङ्कन गर्नु हुँदैन। अरूको ईर्ष्या गर्नु हुँदैन। जसले अरूको ईर्ष्या गर्छ त्यसलाई कहिले शान्ति प्राप्त हुँदैन। बुद्धिमत्ता चतुराईपूर्वक जिउने व्यक्तिलाई मृत्युदेखि डराउनु पर्दैन।